आदरणीय महानुभावहरू, यहाँहरूलाई आजको बिहानीमा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। सदा चाहिँ म आज पनि एउटा प्रेरणादायी कथा लिएर यहाँ अगाडि उपस्थित भएको छु। साँच्ची नै हामीले जीवनमा जे प्राप्त गर्दछौँ त्यसैलाई आत्मसन्तुष्टिका रूपमा ग्रहण गरी त्यसैलाई बढाउने दिशातिर बढ्नु नै श्रेयस्कर हुन्छ। तर आफूले प्राप्त गरेको यो सुन्दर जीवनलाई पनि अपुग ठानेर यसप्रति गुनासो गर्नुभन्दा बरु यसैमाथि कसरी राम्रो बनाउन सकिन्छ भनेर हामी सबै लाग्यौँ भने यो संसार असाध्यै सुन्दर हुने थियो। कैयौँ मानिसहरू आफूले प्राप्त गरेको यो सुन्दर अवसरप्रति नै गुनासो गर्दछन्। गुनासोले प्रगति र प्रशंसाले अधोगति भएको आजसम्म संसारमा भेटिएको छैन। म एउटा सानो प्रसङ्ग राख्न चाहन्छु। एउटा मानिस जसको गरिबीको कारणले गर्दाखेरि उसले जुत्तासम्म किन्न सक्ने उसको हैसियत रहेनछ। हुन त उसले आफूले कर्म गरेको भए जुत्ता भन्ने कुरा सामान्य कुरा थियो, तर उसले आफूले जुत्ता किन्न नसकेकोमा अर्थात् आफू गरिब भएकोमा भगवानलाई धिक्कार्दै भन्यो, हे भगवान, तिमी कस्ती नालायक छौ, तिमीले मलाई यस्तो गरिब बनाइदेऊ कि जसले गर्दा मैले जुत्ता लाउन पनि सकिनँ। तिमी त यति कमजोर रहेछौ, भगवानको नाममा कलङ्क रहेछौ भनेर उसले सधैँ भगवानलाई गाली गर्दो रहेछ। भगवानप्रति उसको ठुलो रिस रहेछ। त्यसैले उसले बाटोमा जहाँ जहाँ भगवान रूपी ढुङ्गाहरू देख्थ्यो तिनीहरूलाई गाली गर्दै भन्थ्यो, तिमी के भगवान, तिमी त ढुङ्गा हौ, तिमी त मूर्ति मात्र हौ, तिमीले मलाई गरिब बनाइदेऊ, मलाई जुत्तासम्म पनि किन्न दिएनौ भन्दै ऊ थुक्क थुक्क गर्दै हिँड्दो रहेछ भगवानप्रति। तर त्यति गर्दा पनि उसको रिस मरेन। अनि एक दिन त उसले के निर्णय गर्यो भने त्यो मन्दिरमा नै जाने र मन्दिरको मूर्तिमा नै गएर भगवानलाई थुकिदिने, अर्थात् भगवानलाई तिमीले मलाई जुत्ता दिन नसकेकोमा म तिमीप्रति असाध्यै रिसाएको छु भनेर देखाउन चाहन्थ्यो र मन्दिरमै गएर मूर्तिकै माथि टाउकोमै थुक्दिन चाहन्थ्यो। र ऊ एक दिन सरासर मूर्तिमै गएर थुक्न अगाडि बढ्यो। ऊ जब मन्दिरको गेटमा पुग्यो, मन्दिरको गेटमा एकजना मानिस जसको खुट्टा दुवै खुट्टा थिएन, ऊ घिस्रिँदै घिस्रिँदै मन्दिरको मूर्तितिर गइराखेको थियो। अनि उसले उसलाई एकटक निहाल्यो, यो मानिस कतातिर जाँदैछ? ऊ पनि मन्दिरमा भगवानलाई थुक्न गइरहेको थियो। त्यो खुट्टा नभएको मानिस घिस्रँदै घिस्रँदै मन्दिरतर्फ नै अगाडि बढ्यो र मूर्ति नजिकै पुगेर उसले दुई हात जोडेर भगवानलाई भन्यो, हे भगवान, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हे भगवान, तपाईँ नै एउटा यस्तो न्यायमूर्ति हो जसले मलाई कमसेकम दुईटा हात त दिनुभएको छ। ती दुईटा हातको कारणले आज मैले कर्म गरेर खान सकिराखेको छु। खुट्टा दिनु भएन त के भयो, यी दुईटा हात दिनुभएको छ, यिनै हातका कारणले म आज धनी भएको छु अथवा खुसी भएको छु। यदि तपाईँले दुवै हात नदिएको भए मेरो हालत के हुने थियो होला? त्यो थुक्न भनेर गएको मानिस, त्यो मान्छेले त्यसरी भगवानप्रति सम्मान गरेको, भगवानको आराधना गरेको, भगवानप्रति कृतज्ञता व्यक्त गरेको देखेर अचम्म मान्दै, हेत्तेरिका, त्यो मानिस जसका दुईटा खुट्टा छैनन्, त्यो मानिस जिन्दगीदेखि यति खुसी छ र भगवानलाई कृतज्ञता व्यक्त गर्दैछ। तर म हात छन्, खुट्टा छ, सारा चिज छ, तर जुत्ता किन्न नसकेकोमा भगवानलाई थुक्न आएको छु। आखिर हामी भित्रै रहेको साधन स्रोत र शक्ति र स्वतन्त्रतालाई हामीले उजागर गरेर त्यसलाई आर्थिक रूपान्तरणमा लगाउन सक्यौँ भने जुत्ता मात्र होइन, कैयौँ वैभव कमाउन सक्ने रहेछौँ। मात्र कुरो रहेछ आफूभित्रको शक्तिको पहिचान गर्नु र आफूले आफूलाई नै चिन्न सक्नु र आफूप्रति नै न्याय गर्नु। आखिर त्यो मानिस दुईटा खुट्टा छैनन् तर आफूप्रति एउटा आत्मविश्वासको दियो जगाएर अगाडि बढेको छ। उसले त्यो गर्न सक्छ भने म किन सक्दिनँ? आजसम्म मैले भगवानलाई बेकारमा गाली गरेँ, अब म कर्म गर्छु र जुत्ता किन्छु भनेर त्यो मानिस त्यहाँबाट रूपान्तरित भएर गयो। हो, त्यसैले हामीभित्र अन्तर्निहित रहेका हजारौँ सम्भावनाका खुड्किलाहरूलाई परिचालन गरेर अगाडि बढ्न सकेमा नै हाम्रो जीवन पल्लवित, सुगन्धित र सारगर्भित हुन्छ भन्ने भनाइ राख्दै पुनः भोलि अर्को भिडियो लिएर आउने बाचा गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।